ठिक छ, अब म तपाईँहरूलाई 121 नम्बर प्रश्नतर्फ लिएर जान्छु, जसमा चाहिँ पिपिआर रोगको विरुद्ध पाठापाठीहरूमा प्रथम पटक कति उमेरमा खोप दिनुपर्दछ। ल, यो प्रकारको मैले अघिल्लो क्लासमा पनि तपाईँलाई जस्ट इक्जाम्पलको लागि दिएको थिएँ भ्याक्सिनेसनको कुरामा। 1 महिना, 5 महिना, 3 महिना र 4 महिना भनेको छ। ल, पिपिआर रोग चाहिँ विरुद्ध पाठापाठीहरूमा प्रथम पटक कति उमेरमा खोप दिनुपर्दछ होला? कति महिनामा हामीले खोप दिनुपर्छ होला त? पिपिआर रोग विरुद्ध पाठापाठीहरूमा प्रथम पटक खोप दिनुपर्दछ भने कहिले दिनुपर्दछ होला? यो कुरा त हामीलाई थाहा हुनुपर्ने कुरा हो है। जसमा हामीले 3 मन्थ भनिन्छ कि 4 मन्थ भनिन्छ कि के भनिन्छ होला? 4 मन्थमा कन्फ्युजन हुनुभएको छ, 3 to 4 month अब भन्नुभएको छ। अब हामीले यस्तो प्रश्न सोद्धाखेरि 3 to 4 month alternative option राख्न मिल्दैन है। त्यो हुँदाखेरि हामीले 3 मन्थलाई चाहिँ करेक्ट एन्सर मान्छौँ, यानि कि 3 मन्थ पुरा भएका पाठापाठीहरूलाई हामीले के गर्न सकिन्छ त भन्दा पिपिआरको खोप लगाउन सकिन्छ है। के लगाउन सकिन्छ त? पिपिआरको खोप लगाउन सकिन्छ। भनेपछि हामीले अप्सन सीलाई चाहिँ करेक्ट एन्सर लगाउन सक्छौँ है। यो कुरामा कन्फ्युजन नहुनु होला अबदेखि, जसमा हामीले 3 मन्थमा 3 to 4 month भनेर तपाईँलाई जहाँ पनि दिन सक्छ। अब त्यो भनेको जस्तै 1 देखि 2 मन्थ, 5 देखि 6 मन्थ, 3 देखि 4 मन्थ, 4 देखि 5 मन्थ दियो भनेदेखि हामीले 3 to 4 month लगाउने हो। नत्र एक्ज्याक्ट टाइमिङ हेर्ने हो भने 3 मन्थ ओभर भइसकेको पाठापाठीहरूलाई हामीले भ्याक्सिनेसन दिन सक्छौँ है। ओके, अब यसमा हामी कन्फ्युजन हुने पोइन्ट छैन। ओके, अब त्यसैपछि हामी अर्को प्रश्नतर्फ जान्छौँ। अब यो पनि तपाईँलाई अलिकति सजिलो नै प्रश्न अन्तर्गत पर्दछ, यो पनि हामीले पढिरहेको डिजिज नै अन्तर्गत छ होइन, जसमा हामीले 3 मन्थ एक्ज्याक्ट टाइम राख्यौँ अघिल्लो पिपिआरको भ्याक्सिनेसनको लागि भने। अब हामीलाई 122 नम्बरमा सोधिएको छ, गाउँगोटे कुन भाइरसको कारणले लाग्दछ भनिएको छ। ल, गाउँगोटे चाहिँ कुन भाइरसको कारणबाट लाग्दछ? ल, एउटा picorna virus, option B paramyxo virus, option C Lyssa virus र अप्सन डीमा चाहिँ राइनो भाइरस भनिएको छ। ल, गाउँगोटे रोग कुन भाइरसको कारणबाट लाग्दछ होला पनि दिएको हुनसक्छ होइन। अब यसमा हामीले के बुझ्नु पर्यो त भन्दा अघि मोर्बिली भाइरस भन्नुभएको छ। अब यहाँ हामीलाई मोर्बिली भाइरस त दिएको छैन नि होइन। मोर्बिली भाइरस नदिएपछि यहाँनिर कुन ग्रुप अन्तर्गतको भन्ने कुरा आउँछ, पिकोर्नाको हो अथवा पारामिक्जो अथवा लिजा हो अथवा राइनो भाइरस हो भन्ने कुरा आउँछ होइन। हामीलाई थाहा छ मोर्बिली भाइरसको कारणले चाहिँ रेन्डरपिस लाग्दछ भन्ने कुरा, तर अब यहाँनिर तपाईँलाई मोर्बिली भाइरस दिएको छैन भनेपछि के बुझ्नु पर्यो त भन्दा पारामिक्जो भाइराडे भाइरस पनि भनिन्छ हामीले होइन। के भनिन्छ त भन्दा पारामिक्जो भाइराडे ग्रुप अन्तर्गतको चाहिँ मोर्बिली भाइरसले चाहिँ असर गर्ने हो भन्ने कुरा हामीले क्लियर हुनु पर्यो है। यसमा कुनै प्रकारको कन्फ्युजन हुनु भएन है। हामीले अप्सन बीलाई चाहिँ करेक्ट एन्सर मान्न सक्छौँ, यसमा कुनै प्रकारको कन्फ्युजन नहुनु होला है। हामीले अब यस्ता ग्रुपहरू सोधेको अवस्थामा तपाईँलाई ग्रुप सोधिन्छ कहिलेकाहीँ, अब ठ्याक्कै एउटै जुन ब्याक्टेरिया जुन भाइरसले असर गर्दछ त्यही भाइरसले चाहिँ असर गर्दछ भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो है। ओके, अब हामी 123 नम्बरमा जाउँ। पोस्टमार्टम गर्दा जेब्रा मार्किङ देखिनुको कुन रोगको लक्षण हो भनेको छ। मैले तपाईँलाई अघि भर्खरै भने जस्तो लाग्छ, एउटा खोरेत रोग, एउटा नेलजिब्रे, एउटा पड्के रोग र एउटा गाउँगुटी रोग भनिएको छ। अघि भर्खर मैले तपाईँलाई मेबी यसको सही उत्तर भनेको थिएँ होला अथवा त्यो डिजिजको इक्जाम्पल दिएको थिएँ, जसमा चाहिँ पोस्टमार्टम गर्दा जेब्रा मार्किङ देखिने कुन रोगको लक्षण हो, कुन रोगको लक्षण होला। अब यसमा दुईवटा डिजिजलाई चाहिँ डिटर्मिनेट गरेको पाइन्छ है। एउटा के हुन्छ त भन्दा चाहिँ जस्तै हामीले जेब्रा मार्किङ केमा पढिन्छ, जेब्रा मार्किङ एउटा भनेको हामीले रेन्डरपिसमा पढिन्छ होइन, अर्को भनेको केमा पढिन्छ, पिपिआरमा पढिन्छ है। तर अब यसमा देखिने भनेका दुइटैमा फरक फरक कुराहरू छन्, डिफ्रेन्स कुराहरू छन्। हामीले त्यसमा पढ्नको लागि भनेको डिजिजको डिटेल्समा गएर पढ्नु पर्यो होइन। अब म तपाईँहरूलाई यस्तो अप्सन सोधेको छ जस्तै खोरेत छ, नेलजिब्रे अथवा ब्लुटङ भनेको छ, त्यसपछि एउटा पड्के भनेको छ, त्यसपछि अथवा जसलाई हामीले एन्थ्रेक्स भनिन्छ होइन, त्यसपछि अर्को गाउँगोटी भनेको छ होइन। अब धेरैजना साथीहरूले अहिलेको कुरालाई रिमाइन्ड गर्नुभयो भनेदेखि हामीले गाउँगोटी डिजिजलाई चाहिँ के भनिन्छ त भन्दा चाहिँ हामीले जेब्रा मार्किङ देखिन्छ भन्छौँ है। मैले तपाईँलाई अघि पनि भनेको थिएँ जेब्रा मार्किङ केमा देखिन्छ, कुन इन्टेस्टाइनमा देखिन्छ, लार्ज इन्टेस्टाइनमा देखिन्छ कि स्मल इन्टेस्टाइनमा देखिन्छ यो जेब्रा मार्किङ कुनमा देखिन्छ होला? ल भन्नुहोस् त। हामीले गाउँगोटी त मान्यौँ कि जेब्रा मार्किङ चाहिँ पोस्टमार्टम गर्दा चाहिँ गाउँगोटी रोगमा देखा पर्दछ होइन। अब भन्नु होला यो जुन जेब्रा मार्किङ चाहिँ लार्ज इन्टेस्टाइनमा देखा पर्दछ कि स्मल इन्टेस्टाइनमा देखा पर्दछ होला, कुनमा देखा पर्दछ होला? लार्ज इन्टेस्टाइन है। लार्ज इन्टेस्टाइनको कोलोनमा चाहिँ के हुन्छ त भन्दा जेब्रा मार्किङ अथवा चाहिँ स्ट्रिपिङ इन लार्ज इन्टेस्टाइन पनि भनेर हामीले पढ्छौँ। लार्ज इन्टेस्टाइनमा चाहिँ देखा पर्दछ जेब्रा मार्किङ है। ओके, ठिक छ, यो कुरामा कन्फ्युजन हुने पोइन्ट छैन।
ल, अब हामी जान्छौँ अर्को प्रश्नतर्फ है, जसमा चाहिँ स्वाइन फ्लू कुन भाइरसको कारणले लाग्दछ? H5N7 अथवा अर्को रहेको छ HINI अथवा अर्को रहेको छ H16N9 र अप्सन डीमा रहेको छ H7N5 भनेर रहेको छ। ल, जुन स्वाइन फ्लू भाइरस भनिन्छ हामीले, तलका मध्ये के को कारणबाट चाहिँ लाग्दछ होला? कुन कारण होला? H5N7 हो अथवा चाहिँ HINI हो अथवा चाहिँ H16NI हो अथवा चाहिँ H7N5 हो भनिएको छ होइन। बढी मात्रामा देखा पर्ने, बढी मात्रामा सङ्क्रामक रहेको पनि रहेको छ त्यो अवस्थामा होइन। भनेपछि हामीले स्वाइन फ्लू चाहिँ कुन भाइरसको कारणले लाग्दछ होला त? कुन भाइरसको कारणले लाग्दछ होला त? सबैजनालाई अहिले पढेसम्मका कुनै पनि प्रश्नहरूमा अथवा चाहिँ मैले तपाईँहरूलाई टिक मार्क लगाएका उत्तरहरूमा कसैलाई केही कन्फ्युजन छ? एनिवान have any क्वेसनहरू, तपाईँलाई केही कन्फ्युजन छ? ओके, लक्ष्मी बोराजीले छ सर भन्नुभएको छ। के कन्फ्युजन छ त्यो कन्फ्युजन भन्नु होला है। के कन्फ्युजन छ तपाईँहरूलाई यसमा? ओके, छैन भन्नुभएको छ, ठिक छ। ओके, आजको लागि म तपाईँहरूलाई एमसिक्यूको लागि चाहिँ यति गर्छु होइन। त्यसपछि म तपाईँहरूलाई आज के पढाउँछु त भन्दा चाहिँ जुन खुर कुहिने रोग अन्तर्गतको कुरा पढाउँछु है। त्यसपछि हामीले बाँकी रहेको डिजिजहरूको म तपाईँहरूलाई एन्सर सिट पठाइदिन्छु, तपाईँले त्यहाँबाट हेर्नु होला र नबुझेको कुराहरू छ भने त्यो कुरालाई चाहिँ नोट आउट गराइहाल्नु होला है। सकेसम्म तपाईँले नबुझेको कुराहरूलाई चाहिँ नोट आउट गराउनु होला। ल, अहिलेको लागि चाहिँ म तपाईँहरूलाई आजको लागि हामी एउटा कुहिने डिजिजको बारेमा पढ्दछौँ, त्यसपछि क्लासलाई इन्ड गर्छौँ। अहिलेको लागि चाहिँ हामी खुर कुहिने रोग अथवा चाहिँ फुट रुट डिजिजको बारेमा पढ्छौँ है। ओके, म अलि पछि जोइन भएको थिएँ सर भन्नुभएको छ। हुन्छ, तपाईँलाई हामीले रेकर्डिङ क्लास प्रोभाइड गरिदिन्छौँ, तपाईँले रेकर्डिङ क्लासबाट हेर्नुहोला र अगाडिको रेकर्डिङ क्लासहरू पनि तपाईँलाई प्रोभाइड हुन्छ है। र नोट्स तपाईँले पाउनु भएको छैन होला, मेबी पाउनु भएको छैन भने तपाईँले म्यासेज गर्नुहोला, जुन हाम्रो नम्बर रहेको छ नम्बरमा म्यासेज गर्नुहोला 9844659531, यो नम्बरमा वाट्सएपमा म्यासेज गर्नुहोला, तपाईँले नपाउनु भएका साथीहरूले नोट्स पनि पाउनुहुन्छ है। ओके सर, मलाई पनि भन्नुभएको छ, हामीले ग्रुपमा नै सेन्ड गरिदिन्छौँ, यो नोटहरू त छँदैछ, तपाईँलाई एन्सर की चाहिँ मैले तपाईँलाई ग्रुपमा नै सेन्ड गरिदिन्छु है। एन्सर की चाहिँ ग्रुपमा नै सेन्ड गरिदिन्छु, तपाईँले त्यहीँबाट हेर्नुहोला। ओके, अब म तपाईँहरूलाई खुर कुहिने रोग अथवा जसलाई हामीले के भन्छौँ त भन्दा फुट रुट डिजिज भन्दछौँ, जुन के भइसकेको छ, यो उन्मूलन भएको छ कि छैन, यस किन यो उन्मूलन भएको रोग हो कि होइन होला, कस्तो प्रकारको रोग होला यो? ओके, अब तपाईँले यसमा थोरै बुझ्नुपर्ने पोइन्ट छ, म तपाईँहरूलाई के गरी एक्सप्लेन गरिदिन्छु, नबुझेको कुराहरू छ भने बिचमा तपाईँले क्वेसन गर्न सक्नुहुन्छ है। ओके, अब हामीले खुर कुहिने रोग भन्ने बित्तिकै कसरी बुझ्छौँ त भन्दा यो एक प्रकारको भाइरल डिजिज हो भन्ने कुरा बुझ्छौँ हो। भाइरल डिजिज हो भन्ने कुरा बुझ्छौँ हामीले, बुझ्दैनौँ है। यो कस्तो प्रकारको रोग हो त भन्दा खुर फाटेका पशुहरूमा लाग्ने सरुवा र सङ्क्रामक भाइरल प्रकारको डिजिज हो। किनभने मैले तपाईँलाई यहाँनिर पनि लेखेको छ नि, हेर्नुभयो भने फ्युसोफर्मिस अथवा चाहिँ फ्युसोब्याक्टेरियम नेक्रोफेरस अथवा नेक्रोफेरम पनि भन्दछ, यो नामले चिनिन्छ। जुन चाहिँ ब्याक्टेरियम भन्ने बित्तिकै एक प्रकारको ब्याक्टेरियल डिजिज ग्रुप अन्तर्गत पर्दछ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। त्यसपछि के बुझ्नु पर्यो त यो डिजिजमा तपाईँले विशेष भन्दा यो डिजिजको उन्मूलन कहिले भएको थियो, यो उन्मूलन कहिले घोषणा भएको थियो भन्ने कुरा बुझ्नु पर्यो। कसैले थाहा छ यसको उन्मूलन डेट? तपाईँहरू कसैले थाहा छ खुर कुहिने रोग अथवा चाहिँ फुट रुट डिजिजको उन्मूलन डेट अथवा चाहिँ यो कहिले उन्मूलन भएको थियो होला त? यो चाहिँ नेपालमा अब देखा परेको छैन, यसको अन्त्य भइसकेको छ भन्ने कुरा चाहिँ कहिले भएको थियो होला, तपाईँहरू कसैले थाहा छ? ओके, अब यो कुरा बुझ्नु होला, यहाँनिर पनि मेबी हुनसक्छ, म तपाईँलाई यहाँनिर लेखिदिन्छु, तपाईँले त्यहाँबाट बुझ्नुहुन्छ। जसमा चाहिँ कहिले उन्मूलन भयो त भन्दा चाहिँ 1980 है, 1980 है, 1980 एडीमा चाहिँ उन्मूलन भएको छ है। यो कुरा बुझ्नु पर्यो, जसमा चाहिँ हामीले के भन्छौँ त भन्दा 1980 एडीमा चाहिँ यो रोग उन्मूलन भएको छ, नेपालबाट चाहिँ घोषणा भएको छ, तर मान्यता दिएको छैन। अब तपाईँहरूलाई योभन्दा अघिल्लो परीक्षामा के सोधेको थियो त भन्दा तलका मध्ये कुन रोग चाहिँ नेपालबाट उन्मूलन भएको थियो भनेर सोधेको छ, अथवा चाहिँ ओआईले मान्यता दिएको छ, उन्मूलन भइकन ओआईले मान्यता दिएको छ भनेर तपाईँलाई सोधेको थियो होइन। अब अप्सन एमा गौँगोटी थियो, अप्सन बीमा चाहिँ फुटरुट डिजिज थियो, अप्सन सीमा चाहिँ बोथ ए एन्ड बी थियो र अप्सन डीमा कुनै पनि होइन थियो।
अब त्यो अवस्थामा जो जो साथीहरूले अप्सन ए को गौँकोटी लगाउनु भयो त्यो एकदम करेक्ट एन्सर रह्यो है। जसमा के सोधेको थियो त प्रश्नले भन्दा तलका मध्ये कुन रोग ओआईले मान्यता दिएर चाहिँ उन्मूलन भइसकेको छ भन्ने प्रश्न सोधेको थियो नि होइन। अब धेरैजना साथीहरूलाई के थाहा छ त भन्दा फुट रुट पनि उन्मूलन भइसकेको छ, तर ओआईले मान्यता दिएको छ कि छैन अथवा विश्व पशु स्वास्थ्य सङ्गठनले मान्यता दिएको छ कि छैन भन्ने कुरा थाहा नहुन सक्छ है। त्यो हुँदाखेरि इफ तपाईँलाई फुट रुट दिएको छ भने त्यो उन्मूलन भइसकेको छ नेपालबाट, तर ओआईले मान्यता दिएको छैन, यानि कि यो भनेको के हो त भन्दा विश्व पशु स्वास्थ्य सङ्गठन हो है। ल, यो कुरामा कन्फ्युजन नहुनु होला है त। ओके, अब जस्तै हामीले फुटरुटको परिचय दिन्छौँ भने एक प्रकारको खुर फाटेका जनावरमा लाग्ने ब्याक्टेरियल डिजिज हो होइन, जसमा चाहिँ के हुन्छ त जस्तै लटखडाउने होइन, खुरको वरिपरि र खुरको कापमा चाहिँ घाउ आउने, पिप बग्ने, त्यसपछि के हुन्छ त भन्दा बढी मात्रामा भेडा बाख्रादेखि चाहिँ जुन चाहिँ भेडा बाख्रामा चाहिँ वर्षाको समयमा चाहिँ देखा पर्छ, यानि कि पानी पर्ने समयमा चाहिँ फुट रुट डिजिज चाहिँ देखा पर्दछ है। यो कुरा हामी क्लियर हुनु पर्यो, यसमा कुनै प्रकारको कन्फ्युजन हुनु भएन। अब एक प्रकारको कस्तो डिजिज हो, इन्फेक्सियस डिजिज पनि हो, जसलाई हामीले के भन्छौँ इन्फेक्सियस पोडोडर्माटाइटिस पनि भनिन्छ है। के भनिन्छ? इन्फेक्सियस पोडोडर्माटाइटिस पनि भनिन्छ। र अब तपाईँलाई परीक्षामा इन्फेक्सियस पोडोडर्माटाइटिस भनेर धेरै कमन मात्रामा सोधेको छ है, यो कुरालाई विशेष ध्यान दिनु पर्यो। त्यसपछि फ्युसिफर्मिस नेक्रोफेरस भनेर पनि तपाईँलाई दिन्छ र अर्को भनेको फ्युसोब्याक्टेरियम न्युक्रोफ्रम पनि भनेर दिन्छ है। तपाईँलाई सर्ट फर्ममा फ्युसोफर्मिस नेक्रोफेरस पनि भनेर दिइन्छ र अर्को भनेको फ्युसोब्याक्टेरियम नेक्रोफोरम पनि भनेर दिइन्छ, यो कुरामा ध्यान दिनु होला। त्यसपछि अर्को भनेको चाहिँ डाइहेक्टोब्याक्टर नोडुलस अथवा चाहिँ नोडसस पनि भन्छ, नोडोसस पनि भन्छ अथवा नोडुलस भन्छ। र अर्को भनेको के भन्छ त भन्दा ब्याक्टेरियोडेस नोडुलस पनि भन्दछ है। यो कुरामा ध्यान दिनु पर्यो। तपाईँलाई प्रायः जति सोध्ने भनेको फ्युसोफर्मिस नेक्रोफेरस भनेर सोध्छ अथवा चाहिँ नेक्रोफोरम भनेर सोध्दछ है। यो कुरामा ध्यान दिनु पर्यो। मात्र तपाईँले इटायोलोजी, यो इटायोलोजी भनेको के हो त भन्दा खुर कुहिने रोग लगाउने एक प्रकारको सङ्क्रामक ब्याक्टेरिया रहेको छ। अब त्यो कहाँबाट सर्दछ भन्ने कुरा हामीले ट्रान्समिसनमा हेर्दछौँ होइन। अब कस्तो प्रकारको ब्याक्टेरिया हो? ग्राम नेगेटिभ ब्याक्टेरिया हो, जसले के गर्छ त भन्दा स्पोर बनाउने गर्दछ। स्पोर बनाउने भन्ने बित्तिकै हामीले कसरी बुझेका थियौँ त अघिल्लो क्लासमा भन्दा एक प्रकारको यस्तो ब्याक्टेरिया हो जसले चाहिँ आफू एउटाबाट चाहिँ धेरैवटा बनाउने गर्दछ अथवा चाहिँ धेरै इन्फेक्सियस बनाउने गर्दछ होइन, अथवा चाहिँ ट्रान्समिएबल बनाउने गर्दछ, यानि कि सर्नको लागि मद्दत गर्ने गर्दछ। हामीले त्यसलाई के भन्छौँ त भन्दा चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया जसले चाहिँ स्पोर नबनाउने गर्दछ। अब यसमा के भनेको छ, स्पोर नबनाउने, या त हामीले स्पोर बनाउनेको एक्सप्लेनेसन दियौँ मैले तपाईँलाई। अब स्पोर नबनाउने भनेपछि त्यति धेरै सङ्क्रामक नरहने जुन चाहिँ स्पोर बने जति रहन्छ है। भनेपछि के बुझ्यौँ हामीले, यसमा चाहिँ स्पोर बन्दैन भन्नाको मतलब के भयो त भन्दा यो रोग चाहिँ आफ्नो ब्याक्टेरियाबाट अरू धेरै प्रकारका ब्याक्टेरियाहरू चाहिँ बनाउन त्यति धेरै मात्रामा सक्दैन जुन चाहिँ नर्मल अवस्थामा सक्दछ है। भनेपछि हामी यसमा स्पोर नबनाउने र ग्राम नेगेटिभ ब्याक्टेरिया बुझ्छौँ। कसरी बुझ्यौँ त? अब मैले तपाईँलाई अघिल्लो क्लासमा पनि के भनेको थिएँ त भन्दा प्रायः जति ग्राम नेगेटिभ ब्याक्टेरियाहरूले स्पोर बनाउँदैन है, ग्राम नेगेटिभ ब्याक्टेरियाले स्पोर बनाउँदैनन् भन्ने कुरा पनि भनेको थिएँ है त। ओके, अब इन्क्युबेसन पिरियड कति होला? यसको इन्क्युबेसन पिरियड हामीले कसरी बुझ्छौँ त भन्दा यसको चाहिँ रोग सर्ने अवधि होइन। प्रायः जति तपाईँलाई इन्क्युबेसन पिरियड सबै डिजिजहरूको डिफ्रेन्स हुन्छ होइन, कुनै 5 देखि 6 दिन हुन्छ, कुनै 24 देखि 25 महिनासम्मको हुन्छ, कुनै 6 महिनासम्मको हुन्छ, 2 महिनादेखि होइन। यो कुरा हामीले बुझिरहँदाखेरि खुरकुइने रोग अथवा फुट रुट डिजिजको चाहिँ 5 देखि 7 दिनसम्म चाहिँ के छ त भन्दा इन्क्युबेसन पिरियड रहेको छ है। यो कुरामा क्लियर हुनु पर्यो, जसमा हामीले incubation period 5 to 7 days रहेको छ है। यो कुरामा हामी कन्फ्युजन नहौँ। ओके, अब हामी यसको इन्ट्रोडक्सनतर्फ जान्छौँ थोरै। र यसको इन्ट्रोडक्सनतर्फ गइरहँदा है, यसको इन्ट्रोडक्सनतर्फ गइरहँदा नबुझेको कुराहरू छ भने पोइन्ट आउट गराउनु होला है। मैले मात्र भनिरहेको छु, कुनै कुरा बुझ्नु भएन अथवा चाहिँ बुझेको छ भनेदेखि त्यो कुरालाई चाहिँ तपाईँले कम्युनिकेसन गर्नु होला है त। ओके, अब इन्ट्रोडक्सनतर्फ गइरहँदा हामीले सबै प्रकारका खुर फाटेका पशुहरूमा लाग्ने कस्तो प्रकारको सरुवा प्रकारको रोग हो भनेर बुझ्छौँ होइन। अब तपाईँले प्रायः जति खुर फाटेका जनावर कस्ता प्रकारका हुन्छन् भन्ने कुरा बुझ्नको लागि हामीले यहाँनिर होस्टमा हेर्दछौँ। प्रायः जति यी प्रकारका अथवा यी पशुहरूमा चाहिँ बढी मात्रामा चाहिँ सङ्क्रमण गरेको पाइएको छ। हिस्ट्री हामीले हेर्छौँ भनेदेखि होइन, गाई, भैँसी, भेडा, बाख्रा, बङ्गुर आदिमा चाहिँ के देखिन्छ त फुट रुट नामको डिजिज देखा पर्दछ। यो कस्तो प्रकारका पशुहरूमा देखा पर्दछ त भन्दा खुर फाटेका पशुहरूमा देखा पर्दछ र विशेष गरी केमा देखा पर्छ त भन्दा भेडा र बाख्रालाई देखा पर्दछ।
अब तपाईँलाई परीक्षामा यही प्रश्न सोध्यो भने जस्तै तलका मध्ये कुन कुन पशुहरूलाई असर गर्दछ भन्न सोध्यो भने गाई, भैँसी, भेडा, बाख्रा भन्न सोध्यो भने त्यो अवस्थामा हामीले केलाई लगाउने होला? ल तपाईँहरूलाई मानिलिनुहोस्, मैले इक्जाम्पलको लागि दिएँ, खोर कुहिने रोग अथवा चाहिँ फुट रुट डिजिज चाहिँ तलका मध्ये कुन कुन पशुमा लाग्दछ भनेर सोध्यो। अप्सन एमा गाई, अप्सन बीमा भैँसी, अप्सन सीमा भेडा र अप्सन डीमा चाहिँ बाख्रा भनेर सोध्यो भनेदेखि कुन अवस्थामा लगाउने होला? हामीले केलाई लगाउने होला? गाई, भैँसी, भेडा, बाख्रा, यी चारवटा अप्सनमध्ये कुन बेस्ट हुन्छ होला त? यहाँ मध्येको सबैभन्दा बढी मात्रामा हामीले हिस्ट्रीको सङ्क्रमण हेर्छौँ भनेदेखि केमा लाग्छ होला? गाई, भैँसी, अप्सन सीमा भेडा र अप्सन डीमा बाख्रा छ। केमा लाग्छ होला? अहिले भर्खर मैले तपाईँलाई यहाँनिर नोट आउट गरेको पोइन्ट पनि छ, तपाईँले यहाँनिर थोरै हेर्नुभएको भने थाहा हुन्छ। जसमा चाहिँ इन्ट्रोडक्सनमा के छ त? खुर फाटेका जनावर विशेष गरी भेडा र बाख्रालाई लाग्दछ है। अब यसमा कस्तो नेगेटिभ ब्याक्टेरिया र स्पोर नबनाउने ब्याक्टेरिया भनेपछि यो कस्तो हुन्छ त? एरोबिक र एनारोबिक दुईवटा अवस्थामा पाइन्छन्। एउटा अक्सिजन भएपछि मात्र त्यसले चाहिँ ट्रान्समिएबल हुन्छ, एउटा अक्सिजन नहुँदा पनि त्यसले आफ्नो चाहिँ स्पोर बनाइरहने पनि हुन्छ होइन। त्यो कुरा हामीले बुझ्नुपर्छ है। भनेपछि अब हामी कहाँतर्फ जाउँ त भन्दा चाहिँ तपाईँलाई अप्सन त दिएको छ गाई, भैँसी, भेडा, बाख्रा। अब हामीले सिधै गाई भैँसीलाई रङ लगाउन सक्छौँ, किनभने भेडा र बाख्रामा सबैभन्दा बढी मात्रामा सङ्क्रमण हुन्छ भनेका छौँ। भनेपछि अब तपाईँले चारवटा मध्ये कुनै एउटा अप्सन छान्नु पऱ्यो भने केलाई छान्ने त होइन? त्यो अवस्थामा हामीले छान्नुपर्छ भनेदेखि बाख्रालाई छान्ने होइन। अब किन छान्ने त बाख्रालाई, म त्यसको पनि तपाईँलाई एउटा बेस्ट उदाहरण दिन्छु, जसमा चाहिँ भेडालाई पनि सर्न सक्दछ र बाख्रालाई पनि, दुइटैलाई सामान्यतया बराबर सर्छ। तर के हुन्छ त भन्दा भेडा भनेको हिमाली भेगमा पनि पाइन्छ होइन, र तराई भेगमा हामीले तराई भेगमा एकदमै कम मात्रामा, तर हिमाली भेगमा सबैभन्दा बढी मात्रामा पाइन्छ होइन। र ग्राम नेगेटिभ ब्याक्टेरिया होस् अथवा ग्राम पोजिटिभ ब्याक्टेरिया होस् त्यसले डिटर्मिनेट गर्दैन, तर रोग लाग्ने कारण अथवा चाहिँ रोग लाग्ने हावा अथवा भौगोलिक अवस्थाले डिटर्मिनेट गर्छ कि कुन पशुमा चाहिँ लाग्दछ त सबैभन्दा बढी मात्रामा। भनेपछि इफ तपाईँले यस्ता चारवटा अप्सन दिएको छ भने बाख्रालाई लगाउनु पर्यो, किनभनेदेखि बाख्रा हामीले हिमाली भेगदेखि पहाडी भेगदेखि तराई भेगमा पनि लगाउन सक्छौँ अथवा पालन गर्न सक्छौँ र यसमा सबै प्रकारको वातावरणमा हुर्कने प्रकारका बाख्रा पनि हुने गर्दछन् होइन। त्यो कारणले बाख्रालाई हामीले चारवटा अप्सन दिएको अवस्थामा लगाउनु पर्यो। तर हामीले के बुझ्नु पर्यो त भन्दा फुट रुट डिजिज भनेको भेडा बाख्रामा सामान्यतया सबैभन्दा बढी मात्रामा लाग्छ अथवा विशेष गरी भेडा बाख्रामा लाग्छ भन्ने कुरा बुझ्नु पर्यो है। तपाईँले यहाँनिर पनि दिएको छ नि, विशेष गरी भेडा र बाख्रालाई असर गर्छ भनेर है। ल हामीले होस् पनि हेऱ्यौँ। अब ट्रान्समिएबल अथवा ट्रान्समिसनतर्फ जान्छौँ, जसमा के छ त ट्रान्समिसन भनेको के हो त, के को माध्यमबाट चाहिँ रोग सर्दछ त? एउटा भनेको खुरको बिचमा भएको घाउमा भएको चाहिँ पिपको माध्यमबाट अथवा चाहिँ जुन पानी निक्लिन्छ त्यो पानी चाहिँ कुनै माध्यमबाट सरेमा ट्रान्समिएबल भएर सर्दछ होइन, जुन चाहिँ जीवाणुको कारण जीवाणुको प्रवेश गर्दछ भनेका हुन्छौँ नि होइन। अब यो शरीरमा चाहिँ कहाँबाट प्रवेश गर्दछ त भन्ने कुरा तपाईँलाई सोध्यो भनेदेखि चाहिँ जुन दुईवटा खुट्टाको खुर फाटेको जनावरहरूको के हुन्छ त, दुईवटा खुट्टाको बिचमा काप हुन्छ, त्यो कापबाट चाहिँ कहाँ हुने के गर्ने गर्दछ त भन्दा चाहिँ प्रवेश गर्ने गर्दछ होइन। प्रवेश कहाँबाट गर्छ, त्यहाँबाट गर्दछ। अब यो कहाँबाट उत्पत्ति हुन्छ त यस्तो प्रकारको ब्याक्टेरिया चाहिँ भन्दा चाहिँ माटोबाट उत्पत्ति हुने गर्दछ। कहाँबाट हुन्छ त भन्दा माटोबाट उत्पत्ति हुन्छ। र त्यसपछि अर्को जस्तै घाउबाट भन्नुभयो, कुनै प्रकारको इन्फेक्सन भएको छ अथवा कुनै प्रकारको फलामले भएको घाउहरू छ, टिटनास घाउहरू छ भने त्यो माध्यमबाट पनि यो सजिलै चाहिँ शरीरभित्र प्रवेश गर्न सक्छ खुट्टाको माध्यमबाट है। यो कुरा हामीले बुझ्छौँ। ओके, अब हामी यसको सिम्टम्सतर्फ जाउँ है। कहाँ जान्छौँ त भन्दा हामी सिम्टम्सतर्फ जान्छौँ र मैले तपाईँलाई भनिहालेँ यो जीवाणु चाहिँ कहाँबाट प्रवेश गर्छ त भन्दा चाहिँ माटोमा भएको ब्याक्टेरियाबाट चाहिँ घाउ अथवा चोटपटक लागेको ठाउँमा सर्ने र त्यो मार्फत चाहिँ शरीरभित्र प्रवेश गर्ने गर्दछ। यसको एमओटी अथवा चाहिँ मोड अफ ट्रान्समिसन भनेको चाहिँ त्यो रहेको छ। अब हामी सिम्टम्सतर्फ जाउँ, जसमा चाहिँ सिम्टम्समा हामीलाई नर्मल कुरा थाहा हुन्छ। खुरको बिचमा घाउ भइसकेपछि के हुन्छ त भन्दा हिँड्न नसक्ने अवस्थाको हुन्छ। के हुन्छ? हिँड्न नसक्ने अवस्थाको हुन्छ होइन। त्यसपछि खुरको बिचको कापमा घाउ हुने र गनाउने, पिप बग्ने, यी भनेका नर्मल देखिने सिम्टम्स हो। किनभनेदेखि दुईटा खुट्टाको बिचमा घाउ भइसकेपछि यस्ता प्रकारका सिम्टम्सहरू देखा पर्दछ होइन। त्यसपछि खुर कुहिएर झर्ने पनि हुन्छ, त्यसपछि ज्वरो आउने हुन्छ, त्यसपछि लर्खराउने हुन्छ, हिन्डुल गर्न गाह्रो हुने हुन्छ। यो भनेको मेन प्रकारको सिम्टम्सहरू रहेको छ है। र यो रोग लागेका पशुहरूमा मेनली भेडा बाख्रामा लाग्छ भनेपछि फिभर कति देखिन्छ होला? यो वर्षायाममा बढी मात्रामा देखा पर्छ है। वर्षायाममा नै यो बढी मात्रामा देखा पर्ने, वर्षायाममा है, करेक्ट भन्नुभयो। ल अब तपाईँहरूले भन्नु होला यो भेडा बाख्रामा लाग्ने प्रकारको डिजिज रहेको छ र यसमा फिभर पनि देखा पर्दछ अथवा ज्वरो पनि आउँछ भनेपछि हाई फिभर आउँदा कति आउँछ होला? यो ज्वरो कति आउँछ होला भेडा बाख्रालाई? कति आउँछ होला? ल सबैजनाले एकचोटि ट्राई गर्नु त, ज्वरो कति आउँछ होला त? हामीलाई त थाहा छ नर्मल टेम्परेचर कति हुन्छ भन्ने। अब नर्मल टेम्परेचरभन्दा त बढी नै हुनु पऱ्यो ज्वरो आइसकेपछि, कति हुन्छ होला? ओके, 106देखि 7 भन्नुभएको छ, 106देखि 7 भन्नुभएको छ, एकदम करेक्ट है, एकदम करेक्ट। जो जो साथीहरूले 106देखि 7 भन्नुभयो, हामीले जस्तै वासुदेव खत्रीले भन्नुभयो, शिला सन्देश प्रसादजीले, हजुर बोहराजीले भन्नुभयो, जुन चाहिँ हामीले नर्मल टेम्परेचरभन्दा चाहिँ बढी हुन्छ फिभर होइन, हामी सबैलाई थाहा छ। जुन मिन फिभर जस्तो होइन कि जसमा चाहिँ टेम्परेचर लो हुँदै जाने, भनेपछि हामीले 106देखि 107 डिग्री फरेनहाइट चाहिँ ज्वरो पाउने गर्दछौँ यो रोगमा। अब यसको डायग्नोसिस अथवा चाहिँ हामीले यो रोगलाई चाहिँ कसरी चाहिँ आइडेन्टिफिकेसन गर्छौँ त भन्दा चाहिँ कल्चरको माध्यमबाट है। के को माध्यमबाट चाहिँ? कल्चरको माध्यमबाट। हामीले ल्याबोरेटरी टेस्ट अन्तर्गत जान्छौँ भने आइडेन्टिफिकेसन अफ ब्याक्टेरिया भनेको कल्चर अफ ब्याक्टेरिया, ब्याक्टेरियाको कल्चर गरेपछि मात्र हामीले थाहा पाउँछौँ। सुरुमा के गरिन्छ, जुन इन्फेक्टेड पार्ट अथवा टिस्युलाई हामीले के गरिन्छ, ल्याबमा लगिन्छ, त्यसपछि हामीले माइक्रोस्कोपिक लेन्सबाट हेरिन्छ, त्यसपछि कुनै ब्याक्टेरियालाई छुट्याइन्छ र त्यो ब्याक्टेरियालाई के गरिन्छ, कल्चर गरिन्छ र कल्चरको माध्यमबाट त्यसको साइज, आकार, इन्फेक्टेड अवस्था, कति टाइमदेखि शरीरभित्र प्रवेश गरेको, के को माध्यमबाट शरीरभित्र प्रवेश गरेको भन्ने थाहा पाइसकेपछि हामीले के थाहा पाउँछौँ भन्दा डायग्नोसिस तरिका थाहा पाउँछौँ अथवा चाहिँ रोग सरेको माध्यम थाहा पाउँछौँ है। ल ठिक छ। अब हामीले यो रोगको लक्षणको आधारमा एउटा थाहा पाइन्छ, अर्को भनेको प्रयोगशालामा जीवाणुको कल्चर गरेर थाहा पाइन्छ भन्ने कुरा यहाँ पनि तपाईँहरूलाई उल्लेख गरेको छ है। ओके, अब हामी जान्छौँ यसको ट्रिटमेन्टतर्फ जान्छौँ। हामी सबैभन्दा सुरुमा तपाईँले लङ क्वेसनमा लेख्नुहुन्छ भने पनि कसरी लेख्नु पर्यो त भन्दा सबै कुराहरूलाई इन्क्लुड गर्नु पर्यो। कस्ता कुराहरूलाई, जसमा चाहिँ इन्ट्रोडक्सन एउटा विशेष पोइन्ट रहन्छ, होस्ट, ट्रान्समिसन, सिम्टम्स, डायग्नोसिस, त्यसपछि हामीले ट्रिटमेन्ट र प्रिभेन्सन। धेरैजना साथीहरूले लङ क्वेसन लेख्दा के गर्नुहुन्छ थाहा छ? नाम लेख्नुहुन्छ, डिजिजको नाम लेख्नुहुन्छ, जस्तै कुइने रोग अथवा चाहिँ फुटरोट लेख्नुभयो भनेदेखि इटालोजी लेखिदिनुहुन्छ सिधै होइन। त्यसपछि कुन पशुलाई लाग्छ त्यो लेखिदिनुहुन्छ, त्यसपछि सिम्टम, त्यसपछि ट्रिटमेन्ट, त्यसपछि अब if vaccine छ भने भ्याक्सिन लेखिदिनुहुन्छ। त्यो सबैभन्दा गलत तरिका हो है। जसमा हामीले इन्ट्रोडक्सन लेख्नुपर्छ, त्यसपछि हामीले इटायोलोजी लेख्ने है, जसमा सुरुमा इन्ट्रोडक्सन लेख्ने, त्यसपछि इटायोलोजी लेख्ने, त्यसपछि होस्ट नेम, त्यसपछि ट्रान्समिसन, सिम्टम्स, डायग्नोसिस, त्यसपछि ट्रिटमेन्ट र प्रिभेन्सन। किनभनेदेखि हामीले जुन प्रोसेस सुरु सुरुमा गरिन्छ नि त्यसपछिको प्रोसेस वाइज जाने हो नि त। हामीले ट्रिटमेन्ट गरेर डायग्नोसिस गरिँदैन कहिल्यै पनि, जसमा हामीले सिम्टम्स थाहा पाइसकेपछि डायग्नोसिस गरिन्छ र डायग्नोसिस गरिसकेपछि हामीले रोग पत्ता लागिसकेपछि ट्रिटमेन्ट गरिन्छ। भनेपछि हामीले के अनुसार जानु पर्यो, जुन सेड्युल अनुसार हामीले टेस्ट गरिन्छ अथवा परीक्षण गरिन्छ त्यही अनुसार हामीले परीक्षामा पनि लेख्नु पर्यो है। यो कुरामा क्लियर हुनु पर्यो। ओके, अब ट्रिटमेन्टतर्फ गइरहँदा प्रायः जति धेरैजना साथीहरूलाई चाहिँ यसबाट लाग्ने अथवा हामीले प्रयोग गर्न सकिने चाहिँ एन्टिबायोटिकको कुराहरू आउँछ, जस्तै सल्फोनामाइड्सको कुराहरू आउँछ होइन, इरेथ्रोमाइसिनको कुराहरू आउँछ। अब यो एन्टिबायोटिकहरू भन्दा सबैभन्दा उपयोगी यो डिजिजका लागि भनेको एन्टिबायोटिक भनेको इफ ज्वरो निको नभएको अवस्थामा हामीले कडा वस्तु युज गर्नु अथवा चाहिँ हामीले कडा मेडिसिन युज गर्नुपर्ने अवस्थामा चाहिँ इफ ज्वरो आएको छैन भनेदेखि हामीले सल्फोनामाइड्स मात्र युज गर्दा हुन्छ होइन। इफ त्यो घाउ पाकेको छ अथवा त्यसबाट पिप बगिरहेको छ, पानी बगिरहेको छ भनेदेखि हामीले इरेथ्रोमाइसिन पनि युज गर्नुपर्छ, जसले चाहिँ घाउलाई सुकाउनको लागि अथवा कन्जम्सनको लागि चाहिँ मद्दत गर्ने गर्दछ होइन। र ओटिसी भनेको हामीले ज्वरो आएको बेला अथवा कुनै इन्फेक्सियस ब्याक्टेरियाले असर गरेको बेला हामीले ओटिसीलाई अथवा चाहिँ अक्सिटेट्रासाइक्लिनलाई प्रयोग गरिन्छ है, जुन यहाँ दिएको छ। र इरेथ्रोमाइसिन भनेको हामीले घाउलाई प्रायः जति सुकाउनको लागि प्रयोग गरिन्छ। त्यसपछि सल्फोनामाइड्स पनि हामीले इन्फेक्सियस कुराहरूलाई चाहिँ बन्द गर्नको लागि सल्फोनामाइड्सहरू युज गरिन्छ, जुन चाहिँ हामीले 50 to 100 mg per kg body weight अनुसार लगाउनुपर्छ। डोज रेट चाहिँ विशेष ध्यान दिनु पर्यो है, जुन चाहिँ हामीले ओटिसीको 10 mg per kg body weight अनुसार लगाए जस्तै हामीले सल्फोनामाइड्सको 50 to 100 mg per kg body weight अनुसार लगाउनु पर्यो है। ल, अब यसमा सबैभन्दा विशेष कुरा के हुन्छ त भन्दा तपाईँले यो ट्रिटमेन्ट गरे तापनि यो युज गर्नु भएन भने डिजिजको जुन ट्रिटमेन्टको चान्स एकदमै कम हुन्छ है। ट्रिटमेन्टको चाहिँ तपाईँले जुन ट्रिटमेन्ट गर्नुभएको छ त्यसको चाहिँ जुन सफल हुने चान्स भनेको एकदमै कम हुन्छ। किनभनेदेखि हामीले जुन निलो तिथु अथवा कपर सल्फेट भनिन्छ, जुन शरीरभित्र प्रवेश भएका ब्याक्टेरियाहरूलाई त सल्फोनामाइड्स, इरिथ्रोमाइसिन अथवा ओटिसीले बन्द गर्दछ भने शरीर बाहिर भएको जुन चाहिँ इन्फेक्टेड अवस्थामा रहन्छ होइन, गोठ अथवा खोरमा चाहिँ त्यो अवस्थामा भएकालाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दा कपर सल्फेट वा 10% जिङ्क सल्फेटमा चाहिँ डुबाउनु पर्यो अथवा त्यसको चाहिँ हामीले स्प्रे गर्नु पर्यो है। त्यसले के गर्छ त भन्दा चाहिँ जुनसुकै जुन गोठमा भएको छ अथवा चाहिँ जुन हामीले पशुलाई बाँधिन्छ त्यो स्थलमा चाहिँ के हुन्छ त भन्दा चाहिँ इन्फेक्टेड ब्याक्टेरियाहरूलाई चाहिँ मृत्यु गराउने गर्दछ। भनेपछि हामीले निलो तुथोको एउटा मेन रोल हुन्छ, सबैभन्दा बढी मात्रामा युज गरिने भनेको पनि कपर सल्फेट अथवा जिङ्क सल्फेटलाई चाहिँ युज गरिन्छ, जुन कपर सल्फेट ब्राउन कलरको हुने गर्दछ है। यो हामीले युज गर्न सकिन्छ। अब त्यसपछि हामीले अर्को भनेको जस्तै बोरेक्स लगाउन सकिन्छ होइन, त्यसपछि एक्रिफ्लाभिन लगाउन सकिन्छ होइन, आयोडिनेक्स लगाउन सकिन्छ। यी भनेका के हुन्छ भन्दा अल्टरनेटिभ फुट रुट डिजिजको लागि हामीले ट्रिटमेन्टको लागि युज गर्न सकिने मेडिसिन रह्यो है। अब हामीले यसको प्रिभेन्सन एन्ड कन्ट्रोलतर्फ जान्छौँ होइन। प्रिभेन्सन एन्ड कन्ट्रोलतर्फ गइरहँदा हामीले कसरी यसको चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ त भन्दा बिरामी पशुलाई अलगै राख्नु पऱ्यो, यो त सबै डिजिजहरूमा फलोअप गर्नुपर्ने कुरा रह्यो। त्यसपछि सफा र सुक्खा खोरमा पशुलाई राख्ने, त्यसपछि भ्याक्सिनेसन गर्ने होइन। अब यो प्रायः जति हामीले यो डिजिजहरू प्रायः जति देखिने भनेको एकदमै कम मात्रामा छ, तर सिलेबसमा राख्नु भनेको जुनसुकै समयमा पनि यो रोग देखा पर्न सक्छ है। त्यो कारणले चाहिँ किनभने इन्फेक्टेड अवस्था वर्षाको समयमा देखा पर्ने हुनाले यस्ता कुराहरूलाई विशेष ध्यान दिनुपर्छ है। हामीले यी कुराहरू कन्फ्युजन हुनु भएन। र तपाईँले अहिलेसम्म हामीले फुट रुट डिजिजको बारेमा पढ्यौँ, अगाडि डिजिजहरूको बारेमा पढ्यौँ, एमसिक्यूहरू पढ्यौँ, तपाईँहरूलाई कुनै कुरामा कन्फ्युजन छ? त्यसमा कुनै प्रकारको कन्फ्युजन छ कि नै? कुनै कन्फ्युजन छ भने भन्नु होला है। तपाईँलाई कुनै प्रकारको कन्फ्युजन छ कि नै? कुनै कुराहरू अझै पनि तपाईँले इक्जाम अगाडि कुनै कन्फ्युजन पोइन्टहरू छन् भने ती क्वेसनहरूलाई हामीले वाट्सएप नम्बर दिएका छौँ, त्यो वाट्सएप नम्बरमा तपाईँले मेसेज गरेर सिधै कुरा गर्न पनि सक्नुहुन्छ होइन।